I think it's Hindi.
So shukriya.
Shukriya also Urdu.
This rice costs 1500 rupees.
Okay, I'm okay.
If you have 1500 rupees, pay it. Otherwise, you have to wash all the dishes.
Oh, wash the dishes.
All the dishes.
Oh my goodness.
All that is 100 rupees, yaar.
This is for you. No. Oh, you want 4,000 here? Oh, 2,000 here. Here. You want 1,000 here?
No, no, no. That doesn't matter.
Here, take it.
This cost 150,000.
Okay, I don't care.
I'm not.
चाहिँ एकदमै खत्तम क्या, क्या लोभीपन देखाइदिएर भने क्या हुन्छ नि। अब रियल क्या, अब मान्छेहरूले कमेन्ट गरिरहेछ नि हुन्छ भनेर प्रुफ हेन्स प्रुफ गरिदिए जस्तो प्रुफ गरिदिए क्या। तर सबै त्यस्तै हुँदैन, कम्युनिटीलाई त हामीले चाहिँ त्यो ब्लेम गर्नु हुँदैन, जसले गरेको हो उसलाई नै हो होइन। गर्न सक्ने भनेको जोईको लागि त अब केही नै होइन, डोमिनेट भइसक्यो नेपालीबाट चाहिँ होइन, नेपाली जनताबाट डोमिनेट भइसकेको छ, उसले ब्याड एक्सपिरियन्स लिइसकेको छ। तर हामीले सपोर्ट गर्ने भनेको नि उसलाई माया देखाउने हो, उसको च्यानललाई सब्सक्राइब गरिदिने हो होइन, उसको भिडियोहरूलाई हेरिदिने हो। उसको इमेजमा चाहिँ हाम्रो नेपाल भनेको राम्रो रहेछ, नेपाली जनता भनेको राम्रो रहेछ भने फेरि पनि इमेज बस्छ। त्यही भएर सपोर्ट चाहिँ गरिदिनु होला सबैजनाले। सक्दो उसको चाहिँ 100K नै पुगोस् क्या, फेरि फेरि पनि द जोई जस्तो मान्छे चाहिँ नेपाल भिजिट गरिरहोस्, एक्सप्लोर गरिरहोस्। Hey guys, welcome back to the another episode of Mr. Prajapati Vlogs. तपाईँहरूलाई सबैलाई सन्चै छ भन्ने आशा गर्दछु। नेक्स्ट डे नेक्स्ट ब्लग यो च्यानललाई चाहिँ एकदम thank you so much भन्न चाहन्छु, जसले चाहिँ इन्स्टाग्रामबाट चाहिँ भिडियो हेर्नुभएको छ अनि उहाँहरूले चाहिँ सपोर्ट गरिदिनु भएको छ the lost जोई हाम्रो अब टुरिस्ट भ्लगरको लागि है। अनि हामीले सपोर्ट नै गर्नुपर्छ, किन भन्दाखेरि होइन अब मैले देख्दाखेरि चाहिँ हाम्रो मिस्टर जोईको भिडियो चाहिँ त्यति पुस भएको थिएन है। अनि उसको पनि नयाँ च्यानल रहेछ, बिस्तारै बिस्तारै ग्रो हुँदै थियो अनि धेरै अडियन्सको माझमा पुगिरहेको थिएन। अनि ठ्याक्क मैले चाहिँ अनि त्यो भिडियोको लागि चाहिँ एक्सप्लेन गरेको थिएँ, यस्तो यस्तो भएको रहेछ, हाम्रो एउटा टुरिस्ट भ्लगरलाई यस्तो गरेको रहेछ भनेर भिडियो बनाएको थिएँ। तपाईँहरूले चाहिँ त्यो भिडियोलाई हेर्नुभयो, जोईको च्यानलमा गएर चाहिँ माया र साथ देखाइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। त्यो जोईले पनि भनेको छ, पोस्ट राखेको छ, सबै नेपालीहरूलाई चाहिँ एकदम धन्यवाद छ भनेर होइन, सपोर्ट गर्नुभएकोमा भनेर है। अनि त्यही नै हो गाइज, सबै नेपाललाई चाहिँ धेरै धेरै माया छ भनेर भनेको छ। अनि त्यही नै हो गाइज, अब खासमा चाहिँ अब सबैजनाले चाहिँ अब त्यो जातीयको कुराहरू पनि निकालेको छ। बाहुन भनेको यस्तै नै हुन्छ, बाहुन लोभी, बाहुन टुप्पी, बाहुनले जात देखाए यताउति भनेर भनिरहेको छ। तर इन्टायर सबै बाहुन जातीयलाई चाहिँ कनेक्ट गर्न चाहिँ हामीले पनि हुँदैन होइन। अब एकतर्फी मात्र गएर पनि हुँदैन, किन भन्दाखेरि त्यो चिज अब एकजनाले गरेको हो उसलाई मात्र ब्लेम गर्ने हो, सबै कम्युनिटीलाई ब्लेम चाहिँ गर्नु हुँदैन होइन। अनि त्यही हो, अब ठिकै छ, हामीले अब सपोर्ट चाहिँ गर्नुपर्छ त जोईको लागि है। अनि मैले भिडियो हेर्दाखेरि चाहिँ अब जोईको फुल भिडियो हेर्दाखेरि मलाई नि एकदम नराम्रो लागेको थियो, तर उसको चाहिँ त्यो हुन्छ नि अडियन्स माझमा पुगेकै थिएन क्या त्यो भिडियो चाहिँ। अनि जुन चाहिँ मैले इन्स्टाग्राममा राखिसकेपछि त्यसलाई चाहिँ बुस्टअप भयो। सायद उसले अब सोसियल मिडियाहरूमा पनि होइन, युट्युब बाहेक अरूमा चाहिँ प्रमोटको लागि चाहिँ त्यस्तो क्लिपहरू चाहिँ राख्दैन जस्तो लाग्यो। अनि मैले मेसेज पनि गरेको थिएँ त जोईलाई है, अनि नेपालबाट चाहिँ धेरै धेरै माया छ अनि ब्रोको लागि चाहिँ यस्तो यस्तो भयो भनेर चाहिँ मेसेज गरेको थिएँ, तर उसले चाहिँ हेरेको छैन। अनि खासमा चाहिँ हाम्रो चाहिँ अब जुन चाहिँ त्यस्तो व्यवहार देखाउनु भएको मान्छे छ नि, उहाँ चाहिँ अब सबैलाई थाहा नै भइसक्यो, अकाउन्टहरू पनि थाहा भइसक्यो अनि सबै चिज थाहा भइसक्यो। तर उसको अकाउन्टमा हेर्दाखेरि चाहिँ उसले चाहिँ एउटा सरी मागेर अपोलोजाइजको एउटा पोस्ट राखेको थियो उहाँले पनि। अनि उहाँले चाहिँ भनिरहेको थियो त्यो चाहिँ अब एक वर्ष अगाडिको इन्सिडेन्ट थियो, त्यसको लागि चाहिँ म सबै नेपाली जनताहरू सबैलाई चाहिँ माफी माग्न चाहन्छु भनेर भनेको रहेछ। अनि खासमा चाहिँ अब जोई चाहिँ किन यो मैले जोईले चाहिँ भिडियोहरू टक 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 अपलोड गरि नै रहेको छ है, हेर्दाखेरि त अहिलेको इन्सिडेन्ट जस्तो देखिन्छ। अनि तर उहाँले चाहिँ एक वर्ष पहिलाको भिडियो हो भनेर भन्दै थियो, एक वर्ष पहिलाको इन्सिडेन्ट हो भनेर भनेको थियो। त्योमा चाहिँ के हो के हो मैले नि बुझ्न सकेको छैन। तैपनि अब चाहिँ देखाउनु हुँदैन है, त्यही नै भनेको थिएन, मैले एक्सप्लेन पनि त्यसरी नै गरेको थिएँ। अब खासमा त त्यो मासै खान नपाए जस्तो व्यवहार देखाए जस्तो भयो होइन। तर त्यो पिकनिकभरिमा उसको मात्र गल्ती छैन क्या, जो चाहिँ बोल्यो नि उसको मात्र गल्ती छैन, त्यहाँ इन्टायर सबैजना भन्नाले 80% जतिको गल्ती छ जो पनि। अब तपाईँहरूले मैले भिडियोहरू क्लिप क्लिप काटेर इन्स्टाग्राममा राखेको नै छु, तपाईँहरूले इन्स्टाग्रामबाट हेरेर नै जोइलाई चाहिँ माया र साथ देखाइदिनु होला। अब उसको चाहिँ बिस्तारै च्यानल ग्रो पनि हुँदैछ है, अनि भ्युज त राम्रै नै गइरहेको छ। मेबी त्यो एकदमै फैलोस् क्या, सबैजनाले भिडियो बनाउनुपर्छ, यसको लागि आवाज उठाइदिनुपर्छ। अनि हामीले गर्न सक्ने भनेको जोइको लागि त अब केही नै होइन, बित्ने बितिसक्यो होइन, ऊ डोमिनेट भइसक्यो नेपालीबाट चाहिँ होइन, नेपाली जनताबाट डोमिनेट भइसकेको छ, उसले ब्याड एक्सपिरियन्स लिइसकेको छ। तर हामीले सपोर्ट गर्ने भनेको नि उसलाई माया देखाउने हो, उसको च्यानललाई सब्सक्राइब गरिदिने हो होइन, उसको भिडियोहरूलाई हेरिदिने हो। जुन चाहिँ इम्प्याक्ट परेको चिज हामीले सपोर्ट गरिदियो भने उसको इमेजमा चाहिँ हाम्रो नेपाल भनेको राम्रो रहेछ, नेपाली जनता भनेको राम्रो रहेछ भने फेरि पनि इमेज बस्छ। त्यही भएर सपोर्ट चाहिँ गरिदिनु होला सबैजनाले। सक्दो उसको चाहिँ 100K नै पुगोस् क्या। मेरीहरू चाहिँ सबै मनको एकदम धनी नै हुन्छ क्या, सबैजनाले चाहिँ होइन, उसले गल्ती, एकजनाले गल्ती गरे पनि सबैजनाले चाहिँ आफ्नो तर्फ नेपालबाट चाहिँ तर्फबाट चाहिँ सबैले माफी मागेको छ, त्यही नै ठुलो कुरा हो। त्यो माफीसँगै पनि उसलाई सब्सक्राइब पनि गरिदिनु होला, उसको च्यानल भिजिट गरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला। पछि किन भन्दाखेरि यो इम्प्याक्ट चाहिँ नेपालको इम्प्याक्ट चाहिँ राम्रो बसोस् उसकोमा पनि। अनि त्यही नै हो। अब खासमा त ऊ एकजना त अब त्यही नै हो, अब एक बोरा आलुमा एउटा न एउटा कुहेको आलु भेटिन्छ भने जस्तो त्यस्तै नै हो, एकजना एकजना त भेटि नै हाल्छ। तर उसको व्यवहार चाहिँ लास्टै भने कि अब जस्तो कि हाम्रो अब पिकनिकहरू जाँदाखेरि त्यत्रो हुन्छ नि, 100 जनाको पिकनिक गयो भने 120 130 जनाको लागि खाना बनाउँछ होइन, उब्रिन्छ नि त टन्नै। अनि हामीले त अब होमलेस पिपलहरूलाई पनि दिइरहेको हुन्छ होइन, अनि खानालाई दिइरहेको हुन्छ यताउति। अब उनीहरूको व्यवहार देखेर चाहिँ कस्तो भन्दाखेरि पिकनिक सकेपछि एउटा एउटा टुक्रा मासु गन्दै गन्दै इन्डिभिजुअललाई बाँड्ला जस्तो गरेर व्यवहार देखायो क्या होइन। अनि त्यही नै हो गाइज, अब सबैले चाहिँ हुन्छ नि त्यो अब त्यो खाना खुवाउँदाखेरि पनि होइन पुरै क्या अब भनौँ न ए पेट फुट्ने गरी खा, घिच खा भन्नु, खाऊ भन्नु र घिच भन्नु होइन, पेट फुट्ने गरी घिच भन्नु, त्यो इम्प्याक्टै अर्को पर्छ क्या। त्यो बोली नै कस्तो कस्तो क्या अब भनौँ न होइन, अब के हो के हो यो चाहिँ एकदमै खत्तम क्या, क्या लोभीपन देखाइदिरह्यो भने क्या हुन्छ नि अब रियल क्या। अब मान्छेहरूले कमेन्ट गरिरहेछ नि बाहुनले जात देखायो भनेर भन्छ नि होइन, लोभी क्या, बाहुन लोभी हुन्छ भनेर प्रुफ हेन्स प्रुफ गरिदिए जस्तो प्रुफ गरिदिए क्या। तर सबै त्यस्तै हुँदैन, कम्युनिटीलाई त हामीले चाहिँ त्यो ब्लेम गर्नु हुँदैन, जसले गरेको हो उसलाई नै हो होइन। अनि सबैजनालाई thank you so much, जो जसले चाहिँ मेरो अब मैले राखेको भिडियोमा चाहिँ मलाई एप्रिसिएट गरेर चाहिँ हो राम्रो गर्नुभयो तपाईँले, यो चाहिँ भिडियोलाई चाहिँ अवेरनेसको लागि तपाईँले चाहिँ फैलाइदिनु भयो, तपाईँको लागि धेरै धेरै धन्यवाद भनेर मलाई मेसेज गरिदिनु हुने सबैजनालाई चाहिँ एकदम दिल से thank you so much है। अब यो यस्तो चिजहरूलाई बोल्नु नै पर्छ क्या, यस्तो चिज बोलेन भने नेपालको इमेज एकदम नराम्रो हुन्छ क्या। अब विदेशीहरू यहाँनिर घुम्न आउँछ, आफूलाई न्यू थिङ्सहरू एक्सप्लोर गरिरहेको हुन्छ नि त, अनि त्यो चिजहरू उनीहरूले क्याप्चर गरिरहेको हुन्छ, रमाइरहेको हुन्छ क्या त्यो चिज देखेर। अनि त्यो चिजलाई पनि हामीले चाहिँ कस्तो नेगेटिभ बनाइदियो भने हुन्छ नि, अनि हाम्रो देशको इम्प्याक्टै नराम्रो पर्छ क्या। अनि त्यही भएर चाहिँ सबैजनाले सपोर्ट गरौँ एकजुट भएर। अब जुन चाहिँ गर्ने गल्ती गर्ने मान्छेलाई चाहिँ अब ब्लेम गरेर हामीले अब के पाउने नै होइन, हामीले सक्दो गर्ने भनेको चाहिँ द जोइलाई चाहिँ सपोर्ट गर्नुपर्छ अनि सब्सक्राइब गरिदिनुपर्छ, चाँडैभन्दा चाँडै उसको 100K पुगोस् अनि त्यो भिडियो चाँडैभन्दा चाँडै फैलोस्, देशभरि फैलोस्। अनि त्यही एउटा कुरा चाहिँ के भन्दाखेरि हाम्रो न्युज च्यानलहरूले पनि यो चिजलाई चाहिँ अपडेट गरिदिएको छैन, अझ नै पुस गरिदिएको छैन क्या यो भिडियोको लागि चाहिँ। अब सबैजनाले चाहिँ पुरै ट्याग गरिरहेको छ मेरो भिडियोमा चाहिँ है, रुतिङ अफ नेपाल बन्दलाई मेन्सन गरेको छ, को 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 न्युज च्यानलहरूलाई मेन्सन गरेको छ। उहाँहरूले नै एउटा सर्टेन एउटा भिडियो बनाइदियो भने एउटा हेल्प हुन्थ्यो। हामीले गर्ने सहयोग भने नि त्यस्तै नै सहयोग हो क्या, सपोर्ट गर्ने नै हो हाम्रो सहयोग भनेको नै। अनि राम्रो त्यो नेगेटिभ इम्प्याक्टलाई पोजिटिभमा कन्भर्ट गर्ने भनेको नै त्यसरी नै हो। अरू त हामीले केही नै गर्न सक्दैन, हामीले सिर्फ बोलिदिने हो, सपोर्ट गरिदिने हो होइन। अनि जस फेरि फेरि पनि द जोई जस्तो मान्छे चाहिँ नेपाल भिजिट गरिरहोस्, एक्सप्लोर गरिरहोस्। चाहिँ एक दुईजनाले मलाई ब्लेम पनि गरिरहेछ क्या, कसम भनेको यार तैँले यो किन राखेको, तैँले भ्युज कमाउनलाई यस्तो राखिस् भनेर भनिरहेको थियो होइन। त्यो चिजको लागि चाहिँ होइन क्या, मैले त खास सिर्फ बोलिदिएको हो होइन। जोइको त त्यो भिडियोमा त भ्युजहरू गएकै नि थिएन क्या, त्यो कसैले देखेकै थिएन, त्यो त्यति हुन्छ नि एक्सपान्ड भएकै नै थिएन क्या त्यो उसको भिडियोहरू। अनि अहिले चाहिँ मैले राखेर उसको चाहिँ जोस राम्रो भएको छ, कसम राम्रो भएको छ। उसको वान डेमा जम्मा 3-4 के भ्युज गइरहेको थियो, अनि मैले भिडियो राखिसकेपछि उसको अहिले 100 भ्युज पुगिसकेको छ, सबैले थाहा भइसकेको छ।
सबैले देखिसकेको छ उसको च्यानल, सबैले सपोर्ट गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। जोईको च्यानल चाहिँ चाँडैभन्दा चाँडै नै 100K पुगोस् र सिल्भर प्ले बटन हाम्रो नेपालीको माया तर्फबाट उपहार जाओस्, अनि त्यही नै भन्न चाहन्छु। सबैले चाहिँ सक्दो भिडियोहरू बनाउनु होला सपोर्टको लागि।